सेनाले लगेर नारायणहिटीमा राजालाई लगेर सलोट हानिदिन्छ।
त्यति तल हुन् राजा ज्ञानेन्द्र, घरमा पालेको बाख्रो जस्तो।
त्यसरी नै राजा होइन होइन, त्यस्तो होइन, उनको भाषा त्यो हो, जनविद्रोह हो यसको बाटो। र दुर्गा प्रसाईले भनेको पनि जनविद्रोहकै कुरो हो। अहिले विश्व चाहिँ तपाईँको अर्को परिस्थितिमा गयो,
भारत आज उनी भारत जाने कुरा स्थगित गरे, कुम्भ स्नान पनि यतै रह्यो उनको।
यो औचित्य समाप्त भयो, यिनीहरूको केही पनि औचित्य छैन, यिनीहरूलाई भेटेर केही पनि फाइदा छैन। काङ्ग्रेसको अर्को हाँगा अर्कै देशले चलाएको छ, उजुर हाल्न जान आँटेका थिए होलान् कुम्भ मेलाको बहानामा, तिम्रो काम छैन, नाउ सिद्धियो। यिनीहरूलाई त एक एक भ्रष्टाचारमा ठेगान लगाउनुपर्छ। ट्रम्प र मोदीको भेटघाट पछाडि र राजाको यो चाहिँ वक्तव्य पछाडि एमसिसीको पनि बन्द भयो। नेपालमा त यो मुद्दा पनि व्यापार हुँदो रहेछ भनेपछि त्यो वाइट बडीमा पनि यो नेपालीहरूले चाहिँ गलत काम गरे है, एमसिसी पनि बन्द गर्यो र उसले सार्वजनिक रूपमा भन्यो यो त फ्रड हो। राजाको यो वक्तव्यको पछाडि चिनको पनि सहमति देखिरहेको छु म, भारतको पनि सहमति देखिरहेको छु। यो वक्तव्य पछाडिको तपाईँको अमेरिकाको पनि यहाँ वक्तव्य दिने, भोलिपल्ट अमेरिकाको राष्ट्रपतिले नेपालमा त ठगी धन्दा हुँदो रहेछ, त्यो बन्द गरिदे। यो त 19 सालमै जाने भन्ने पनि छ जस्तो बुझ्दैछु म।
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
राजाको वक्तव्यले राजावादीहरू एकदम उत्साहित छन् भन्ने बाहिर चर्चा छ। राजाका वक्तव्यले राजावादी उत्साहित हुनुपर्ने किन? राजाका वक्तव्यसँग अरूले तर्सिनु पर्ने, डराउनु पर्ने, आलोचना गर्नुपर्ने किन? राजाको वक्तव्य एउटालाई उत्साह, अर्कालाई डर, यस्तो भयो भन्ने चर्चा छ। यो के भएको हो?
अब यो राजावादीहरू चाहिँ अब यो हाम्रो खाने दिन आयो भन्ने हिसाबमा उत्साहित होलान्।
खानाकै लागि उत्साहित भएका हुन्?
अरू अरू यो त देशमा कसले देश र जनतालाई त कोही गर्ने होइन। अब यो गणतन्त्रवादीहरू चाहिँ अब हाम्रा खाने दिन जान आँटे, अब बर्बाद हुने भयो भनेर उनीहरू निरुत्साहित छन्।
अब खाने दिन आउने भयो भनेर।
त्यो त स्वाभाविक त्यही देखिन्छ। तर राजाको यो जुन वक्तव्य छ, सन्देश, यो बाध्यात्मिक परिस्थितिको उपज हो यो। र यो हेर्दाखेरि उहाँको मात्रै दिमागको उपज हो जस्तो मलाई लाग्दैन। र यो विकसित भएको ट्रम्प र मोदीको भेटघाट पछाडि ए तिमी यो चाहिँ लुटेरालाई किन पैसा दिन्छौ, हाम्रा देशमा पनि राहुल गान्धीलाई पैसा दिएर छ अमेरिकाले, नेपालमा पनि जति पैसा दिन्छौ यो अपराधीले खाइदिन्छन् भनेर सायद उहाँहरूको सहमति यो लोकतन्त्रका नाममा हामीबाट पैसा लाने अनि जनतालाई चाहिँ तपाईँको ठग्ने, सब पैसा लुटेर खाने, यो काम अब ठगी धन्दा अब बन्द गर्नुपर्छ भनेर एमसिसी पहिले बन्द भएको थिएन। अब ट्रम्प र मोदीको भेटघाट पछाडि र राजाको यो चाहिँ वक्तव्य पछाडि एमसिसीको पनि बन्द भयो। र एमसिसीमा पनि ठुलो करप्सन छ, यो त फ्रड हो भनेर ट्रम्पले नै भन्यो। अमेरिका तीन चारवटा कुराले यो नेपाल चाहिँ एउटा ठगी देश हो, आपराधिक देश हो, यो देशका नेता अपराधी रहेछन् भन्ने कुरो। एउटा भुटानी शरणार्थी, भुटानी बनाएर नेपालीलाई अमेरिका पठाउने, अमेरिकाको पनि सुरक्षालाई असर गरौँ भन्ने एउटा अमेरिकनलाई त्यो चाहिँ शङ्का रहेछ। दोस्रो शङ्का, वाइट बडीमा यहाँको दबाबको कारणले 1 अरब 47 करोडको मुद्दा चलाए, तर अमेरिकामा त 7 अरबको मुद्दा चलो भनेपछि नेपालमा त यो मुद्दा पनि व्यापार हुँदो रहेछ। भनेपछि त्यो वाइट बडीमा पनि यो नेपालीहरूले चाहिँ गलत काम गरे है, यो भ्रष्टाचारलाई चाहिँ यिनीहरूले संस्थागत गरे भनेर त्यहाँ पनि अमेरिकनको केही चासोको कुरा रहेछन्। तेस्रो चासोको कुरो चाहिँ नेपालमा सङ्घीयता कार्यान्वयन भनौँ, एउटा चाहिँ जैविक विविधता भनौँ, जे भनौँ खाइहाल्यो। अब यो चाहिँ योभन्दा अगाडिको राष्ट्रपति बाइडेनको नेपालमा कुनै न कुनै रूपले यी राजनीतिक पार्टीका मानिसहरूलाई पाल्ने प्रोजेक्ट दियो, तर प्रोजेक्टमा काम हुने होइन, त्यो काम चाहिँ राजनीतिक चाहिँ तपाईँको नेता र पार्टीले खाने, यो ट्रम्पले यो कुरो बुझे। त्यसै भएको कारणले यो राजाको यो वक्तव्यको पछाडि चिनको पनि सहमति देखिरहेको छु म, भारतको पनि सहमति देखिरहेको छु। यो वक्तव्य पछाडिको तपाईँको अमेरिकाको पनि यहाँ वक्तव्य दिने, भोलिपल्ट अमेरिकाको राष्ट्रपतिले नेपालमा त ठगी धन्दा हुँदो रहेछ, त्यो बन्द गरिदे भनेका कारणले राजाले धेरै सोच विचार, धेरै परिस्थिति, उनलाई पनि ती विदेशीहरूले बाध्यात्मक परिस्थिति पारे होइन, तिमी त छौ नि। यो घटना कहाँ मिल्छ भने अफगानिस्तानका राजा जो विदेश भागेका थिए, हटाइएका थिए, पछि यिनै अन्तर्राष्ट्रिय जगतले आउन त फिर्ता, अब अफगानिस्तान सम्हालिदेऊ, नभए त यो बर्बाद हुने भयो भन्दा ती राजा आएनन्। अब अहिले नेपालमा त राजा नेपालमै थिए, अब अर्को कुनै बाटो नदेखाएको कारणले लु अब यो काम तिमीबाट हुनु पर्यो भनेर उनीहरूकै सहमतिले यो भए जस्तो म यसका सङ्केतहरू हेर्दा, ट्रम्पको चाहिँ भनाइ हेर्दा र अहिले यिनीहरूको चाहिँ जुन तपाईँको अब हामीलाई खाने दिन गए भन्ने छ नि, त्यो कुराले गर्दाखेरि यो बाध्यात्मक परिस्थितिको उपज हो। र अब अहिले यसो म चाहिँ यसो विभिन्न मान्छेको सोधखोज गर्दा यो त 19 सालमै जाने भन्ने पनि छ जस्तो बुझ्दैछु म। तर धेरै मान्छेको सल्लाह चाहिँ के छ अरे भने 19 साल गएर पार्टी प्रतिबन्ध लाउनु उचित हुँदैन। सबभन्दा राम्रो तपाईँको यसको बाटो भनेको 47 सालको संविधान हो। 47 सालको संविधान पुनर्बहाली गरिदिने, राजा आफ्नो ठाउँमा संवैधानिक भएर बस्ने, अनि एउटा अन्तरिम सरकार बनाउने, त्यसले भ्रष्टाचारको राम्रोसँग चाहिँ अनुसन्धान गरेर 200-400 मान्छेलाई थुनेपछि चाँडोभन्दा चाँडो चुनाव गरिदिने, अनि जनताको प्रजातन्त्र जनताको हातमा छोडिदिने, भ्रष्टाचारी जतिलाई चाहिँ समाप्त पारिदिने, जेलमा हालिदिने, त्यो खालको केही छलफल भएको भन्ने यसो गैया गैया म सुन्दैछु। त्यसैले यो के हो भने एग्रेसिभ धेरै पनि जानु हुँदैन, यो चाहिँ संसारको अनुकूल छैन। त्यसैले म बारम्बार 47 सालको संविधान, 47 सालको संविधान भन्दै नि, अहिले ठ्याक्कै त्यही बिन्दुमा अब नेपाल 47 सालको संविधानमा पुग्यो। यी पार्टीले त्यसमा स्वीकार गरे, भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्ने कुरामा स्वीकार गरे, यिनीहरूको अस्तित्व रहला। होइन स्वीकार गरेनन् होइन हामी पनि छौँ देखाइदिन्छौँ भन्ने लाइनले यिनीहरू गए भने यी समाप्तको क्रममा जान सक्छन्। राजाले धेरै चाहिँ तपाईँको सोच विचार गरेर धेरै कन्सल्टेसन पछाडि मात्रै यो कदम, उहाँ पनि अनुभवी भइसक्नुभयो। हिजो 58 59 जस्तो चाहिँ अवस्था त अहिले छैन। त्यसैले यो काम चाहिँ अब नेपालीले यसमा साथ दिनु पर्यो। राम्रो भएको भए राजा चाहिँ तपाईँको अब नेपालमा इतिहास भइसकेको थिए, सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सब रोजगारी पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, अब त देशै नरहने भयो। अपराधीलाई शासनमा ल्याएपछि त अपराध बाहेक केही हुँदैन।
तर बालकृष्ण सर, एउटा अनौठो कुरा चाहिँ यो जुन खालको राजनीतिक मुद्दा हो, राजा फेरि स्थापना गर्ने कि नगर्ने, गणतन्त्रमा कसरी राजाको स्थान खोज्ने, या यो व्यवस्थालाई उल्टाएर 47 को संविधान अर्को ल्याएर संवैधानिक राज संस्था बनाउने कि होइन जनवादी गणतन्त्र ल्याउने कि भन्ने कुरा यी राजनीतिक मुद्दाहरू हुन् र राजनीतिक प्रक्रियाद्वारा मात्रै यी विषयहरू हल हुन्छन्। तर बारीमा बाँधेको बाख्रो डोर्याउँदै लगेर खोरमा थुन्छु हालिदिन्छु भने जस्तो भाषाबाट राजालाई लगेर डोर्याउँदै लगेर नारायणहिटीका सिंहदरबार के अरे नारायणहिटी दरबारमा बसाएर श्रीपेच लगाइदिन्छु भन्ने राजावादी अभियन्ता पनि देखा परे। यो बारीको बाख्रो डोर्याएर लगेर चौपायालाई खोरमा थुन्छु भने जस्तो विषय हो राज संस्थाको विषय।
होइन, यो उनले सङ्केत गरे के हो भने जसरी तिमीहरूले राजालाई हटायो, यो व्यवस्था जसरी आयो सडकबाट त्यसरी नै राजा,
त्यति तल हुन् राजा ज्ञानेन्द्र घरमा पालेको बाख्रो जस्तो।
होइन होइन त्यस्तो होइन, उनको भाषा त्यो हो, त्यो मकसद त्यस्तो होइन। यो भनेको उनले के भनेको हो भने जसरी यो व्यवस्था आयो त्यसरी बिदा गर्छु, जनतैले बिदा गर्छु। र एकछिनलाई भन्नुहोस् भोलि सेना पनि न्युट्रलाइज भइदियो, पुलिस पनि न्युट्रलाइज भइदियो, सशस्त्र पनि न्युट्रलाइज भयो भने त सुरु सुरु गए सिद्धिगयो नि। भाषा उनले राम्रोसँग प्रयोग गर्न सकेनन्। तर उद्देश्य चाहिँ के हो भने म पनि भन्छु यो जनतैको विद्रोहबाट मात्रै यो काम हुन सक्छ, जनविद्रोह हो यसको बाटो। र दुर्गा प्रसाईले भनेको पनि जनविद्रोहकै कुरो हो। खुला मञ्चबाटै घोषणा हुन्छ यो कुरो, खुला मञ्चबाट घोषणा हुन्छ। त्यो घोषणालाई सेनाले स्वीकार गर्छ, अन्तर्राष्ट्रिय जगतले त्यसलाई स्वीकार गर्छन्, अनि सेनाले लगेर नारायणहिटीमा राजालाई लगेर सलोट हानिदिन्छ, सकियो। एउटा अन्तरिम सरकार बन्छ, त्यसले चाँडोभन्दा चाँडो चुनाव हुन्छ। फेरि चुनाव ढिलो गर्नु हुँदैन, चाँडै गर्नुपर्छ। अनि एउटा नागरिक आयोग, अब फेरि शाही आयोग पनि बन्नु हुँदैन, अब नागरिकलाई नै अगाडि राख्नुपर्छ। नागरिक आयोग बन्छ, दुनियाँले पत्याएका मान्छे त्यो आयोगमा बस्छन्, तिनीहरूले 6-8 महिनामा जति गरेको भ्रष्टाचार छ नि, यो माथिल्लो एक ग्रेडवाला भ्रष्टाचार, तपसिलको भ्रष्टाचार पछि हेर्दै गरौँला, माथिको एक ग्रेडवाला जुन राजनीतिका नेताले गरेको भ्रष्टाचार छ त्यो भ्रष्टाचार समाप्त पारेर चाँडोभन्दा चाँडो चुनाव गर्नुपर्छ। एक घन्टा पनि नेपालले संविधानविहीन धान्दैन, संविधानविहीन गर्नै हुँदैन। 72 सालको संविधान खारिज गरिदिने काम नलाग्ने, 47 सालको संविधान जारी गर्ने, त्यो चाहिँ जनताले बनाएको संविधान हो, नेपालको अनुकूल थियो, त्यसले राम्रो उत्पादन गरेका थियो। तर यहाँ विदेशी उचालेर तपाईँको यो माओ र बन्दुक दिएर बम दिएर सोनिया गान्धीको तपाईँको र अटल बिहारीका कुरा आए, यी सब कुरो अब इतिहास भइसके, उसले पनि महसुस गरिसक्यो। त्यस्तो अवस्थामा त्यो बाहेक अर्को विकल्पै देख्दिनँ म पनि।
बालकृष्ण सर, यो पाटो एउटा अर्को सन्दर्भ, जस्तो यो पछिल्लो समय यहाँ जुन खालको राजाको सक्रियता अथवा राजाको भूमिका देखा पर्यो, जुन जसरी दलहरू त्यसको प्रतिवादमा उत्रिएका छन्, यसका पछाडि विदेशीहरूले काम गरेका छन्, यहाँ विदेशीले पकाएको खिचडी हो भन्ने खालको कुरालाई पनि जोडतोडका साथ उठाइएको छ। भनेपछि विदेशीले ल्याइदिएको हिजोको एउटा व्यवस्था भएन भनेर फेरि विदेशीले नै ल्याइदिने अर्को 47मा किन लाग्ने भन्ने खालको बहस पनि छ, बताउनुहोस् त।
होइन, यस्तो छ, यो कस्तो छ भने हिजो विदेशीलाई चाहिँ राम्राका लागि विदेशीले ल्याइदिए, सिङ्गापुर जस्तो बनाइदिन्छन् यिनीहरूले, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछन्। नेपाल राजाले बर्बाद गरे, स्विजरल्यान्डमा लगेर पैसा राखे, यति गलत सूचना दिए। हामी चाहिँ देउतै हौँ है, हामीले यो देशलाई कहाँ पुर्याउँछौँ कहाँ पुर्याउँछौँ, अपराध भनेको त एकदम निमिट्यान नै गर्छौँ भनेर आए। अब त्यो भनेर आउँदा यिनीहरू फेरि के रहेछन् भने बहुराष्ट्रिय एजेन्ट रहेछन्। चाइनिजसँग पैसा लियो बिआरआई पास गरिदियो, अमेरिकनसँग पैसा लियो एमसिसी पास गरिदियो, भारतसित बन्दुक र बमको ज्याला नागरिकता भएर बुझाइदियो। अनि उनीहरूले पनि के हो भने यी त भाडाका चिज रहेछन् है, कसैका पनि मान्छे भएनन् नि, यी चाहिँ सडकका ट्याक्सी अथवा नगरवधु भए। नगरवधुलाई त कसैले पनि विश्वास गर्दैन, सडकको ट्याक्सी जसले बढी पैसा दिन्छ त्यही गन्तव्यमा जान्छ, भोलिपल्ट त्यसले चिन्दैन, फेरि सक्यो उसको पैसासित लेनदेन छ। त्यसैले हिजोको परिस्थिति जस्तो राजा ज्ञानेन्द्रले बङ्गलादेशमा भुटान बनेर बस्नेको परिस्थिति एउटा परिस्थिति, त्यो भारतको मात्रै नियन्त्रणको कुरो थियो। अहिलेको परिस्थिति चाहिँ भोलि भन्नु न, चिनको कुरो आयो, भारतको कुरो आयो, भारतकै सेक्युरिटीमा असर गर्न थाल्यो, भारतै टुट्ने कि नटुट्ने भन्ने प्रश्न निस्को। अहिले मणिपुरमा समस्या आइरहेको छ। अब भारत र चिनले पनि के बुझे भने यो चाहिँ यो देशमा अब तरल अवस्था राख्नु हुँदैन, यी भाडाका मान्छे राख्यो भने जसले पैसा दिए पनि यी भाडा काम गरिहाल्छन्, अब भाडाबाट नचल्ने मान्छे राख्नु पर्यो है भनेर एउटा स्थायी शक्ति भएन भने नेपाल चाहिँ के हो भने भोलि हिजो अफगानिस्तान भन्नुहोस् न, अफगानिस्तानमा द्वन्द्व आयो, अफगानिस्तानको परिस्थिति उनीहरूले सिर्जना गरेको, त्यसको मार त अमेरिकाले पनि खायो नि, ट्विन टावर हानियो, हजारौँ मान्छे मरे। अब यी विदेशीले पनि के बुझे भने ए कुनै पनि शान्तिपूर्ण रूपमा बसेको देशलाई आफ्नो स्वार्थमा ल्याएर परिवर्तन गराउँदा त्यसको मार त्यो देशले त भोग्छ भोग्छ, त्यो मार चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि भोग्छ। अहिले ट्रम्प एकछिनलाई ट्रम्प नआएका भए योभन्दा अगाडिको सरकार अथवा बाइडेनले यो काम गर्दैन थियो। ट्रम्प चाहिँ के भन्ने संसारमा अमेरिकनले अमेरिकाको ट्याक्स पेयर पैसा किन हामीहरूले दिने, त्यो पनि लुट्नका लागि किन दिने, नेपाली जनताको पेटमा त परेन, मुखमा त परेन। त्यसैले पहिले अमेरिका बनाऊ, यो संसारमा यो हस्तक्षेप गरेर एकअर्काको राजनीति परिवर्तन गर्ने, पार्टी उठाउने, लेखकलाई पैसा खुवाउने, किताब लेखाउने यो काम बन्द गर्नुपर्छ भनेर उहिले युएनडिपी पनि बन्द गरो। एक महिना चाहन्छन् उसको, अब 20-22 दिन भयो, एमसिसी पनि बन्द गरो र उसले सार्वजनिक रूपमा भनौँ यो त फ्रड हो, ठगी भयो, यहाँ त एकदम सिङ्गापुर बनाइदिन्छ एमसिसीले भन्थे नि, किन ल्याएको रहेछ त एमसिसी? अमेरिका राष्ट्रपतिले नै भन्यो फ्रड हो। अब सिधै तपाईँको यहाँ राजनीति परिवर्तन गर्न अथवा आफ्ना अनुसार बनाउन पैसा त दिन मिल्दैन। अनि एउटा प्रोजेक्ट दियो, त्यो प्रोजेक्टबाट निकाले पैसा चाहिँ यी चाहिँ तपाईँको यिनीहरूले खाने। हेर्दाखेरि चाहिँ हामी एमसिसी भन्छौँ, यो बिजुलीको प्रोजेक्ट भन्छौँ, उयो भन्नु न मेलम्ची पनि त्यही प्रयोजनका लागि आएको। 46 सालको परिवर्तन पछाडि नेपालका राजनीतिक पार्टीलाई दाना पानी खुवाउनलाई आएको प्रोजेक्ट हो मेलम्ची आयोजना, हालत देखिहाल्नुभयो। एमसिसी पनि त्यही प्रयोजनको लागि हो। र अहिले विश्व चाहिँ तपाईँको अर्को परिस्थितिमा गएको, पहिले आफ्नो देश बनाउन, अर्का देश किन हस्तक्षेप गर्ने यो साम्राज्यवादी नीति छ नि, विस्तारवादी नीति र साम्राज्यवादी नीति हुँदैन भनेर जुन ट्रम्पले गरे, अहिले युक्रेनको युद्धका लागि त तपाईँको उनले वार्ता गरिराखेका छन्, त्यही परिस्थिति अन्तर्गत नेपालमा पनि यो परिस्थिति आएको हुनसक्छ। र यो मेरो जति छन् मेरो विश्लेषण हो, फेरि यो मेरो सूचना होइन।
बालकृष्ण सर, यो तपाईँले यो विश्लेषण गर्दै गर्दा नि अर्को प्रसङ्ग, जस्तो आज देउवा भारत जाने तयारी थियो, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, त्यहाँका परराष्ट्र मन्त्री र सुरक्षा सल्लाहकारसँग भेटघाट गर्ने कुरा थियो, रहेछ भित्रभित्र, तर उनी स्नानका लागि, कुम्भ स्नानका लागि जाँदैछन् भन्ने बाहिर प्रचार थियो। अब उहाँ भेटघाट हुन अस्वीकार गरिदिए या नहुने कुरा सूचना आएपछि आज उनी भारत जाने कुरा स्थगित गरे, कुम्भ स्नान पनि यतै रह्यो, उनको स्नान पनि थन्काइदिए देउवाले भन्ने अहिले समाचार आएको छ। यो नेताहरूलाई यो लेभलको सङ्कट किन आएको हो, भेटघाटसम्म नदिने खालको स्थिति?
अब यो के भयो भने हिजो भन्नुहोस् न, उनकी श्रीमती यो देशकी परराष्ट्र मन्त्री, उनको हालत त तपाईँ देखाइहाल्नुभयो, कसैले पनि भेटेन। एउटा भूपू बीजेपीको महासचिवले भेट्दा पनि त्यसलाई स्पष्टीकरण सोध्यो
अब अहिले सत्तासीन दलका प्रमुख नेता हुन् उनी, ठुलो पार्टीको दलका नेता, त उनलाई पनि नभेट्नु, उनलाई पनि नभेटेर दिएको सन्देश के हो यो?
उनी हो। अब प्रमुखलाई पनि भेटेन, परराष्ट्र मन्त्रीलाई भेटेन। उनीहरूले के बुझे भने यो औचित्य समाप्त भयो, यिनीहरूको केही पनि औचित्य छैन, यिनीहरूलाई भेटेर केही पनि फाइदा छैन। यी एउटा कबुल गर्छन्, बाहिर गएर गाली गर्छन्। धेरै कबुल गरेर आइसक्यो नि भारतले। उनीहरूले संविधानका कुरादेखि लिएर, ब्लकेटका कुरादेखि लिएर, नेपालमा हिन्दू राष्ट्रका कुरादेखि लिएर यो परिस्थितिमा नियन्त्रण धेरै कुरो गरौँ, तर भन्दा एउटा भन्छन्, बाहिर आएपछि अर्कै कुरो गर्छन्, अर्कै देशको सहारामा हिँड्छन्।
संविधान संशोधनदेखि लिएर सबै कुरा
अनि त अघि मैले भने नि, भाडाका ट्याक्सी, भाडाका ट्याक्सीको कुनै रुट हुन्छ? हुँदैन। भाडा दिनुभयो त्यही काम गरिदिन्छ। अनि यिनीहरूलाई विश्वासै गर्ने हैसियत समाप्त परे। अन्तर्राष्ट्रिय जगतले हाम्रा राजनीतिक पार्टीका नेता र यी भूपू प्रधानमन्त्री लगायतलाई विश्वासै भएन। यी जम्मै फ्रड गर्ने मान्छे हुन्, फ्रड हो, जम्मै ठगी धन्दामा लागेका छन्, जम्मै अपराधी ब्याकग्राउन्डका मान्छे। किन भेट्नु यस्तालाई? के अर्थ छ ल? शेरबहादुरलाई भेटेर पहिलो त बोली नै बुझिँदैन, अनि उनले ल म यसो गर्छु भनेर आएका कुरा यहाँ कार्यान्वयन गर्न त सक्दैनन्। काङ्ग्रेसको अर्को हाँगा अर्कै देशले चलाएको छ। यी त जम्मै विदेशीका तपाईँको चाहिँ के हो भने अनुचर मात्रै भए। त्यही भएका कारणले कुम्भको बहानामा जान खोजे, तर जब भारतले चाहिँ टाइम दिएन, सायद मै गरिदिन्छु, सिक्किम बनाइदिन्छु, भुटान बनाइदिन्छु, किन यो राजालाई उचालेको भन्न उजुर हाल्न जान आँटेका थिए होलान् कुम्भ मेलाको बहानामा। तिम्रो काम छैन, नाउ सिद्धियो। उही ट्रम्पले जेलेन्स्कीलाई जे भन्यो नि, गरे भए त 3 वर्ष तिमीले गरिहाल्थ्यौ नि, तिम्रो काम छैन, सिद्धियो। शासन चाहिँ ट्रम्प जस्तो ठिक लाग्यो मलाई, सिधा सिधी, लप्पन छप्पनै छैन, एस एस नो नो सिद्धियो। त्यही अन्तर्गत अब यिनको कुनै अन्तर्राष्ट्रिय जगतले पनि यिनलाई भोलि या तलमाथि भएर निर्वाचनमा पनि पर्न पाउँदैन, त्यो पनि पक्का कुरो हो यिनीहरूको। फेरि यी रक्सौलबाट काटेर जान पनि पाउँदैनन्। यिनीहरूलाई त एक एक भ्रष्टाचारमा ठेगान लगाउनुपर्छ। अन्तर्राष्ट्रिय जगतले हामीहरूलाई सहयोग गर्छ र राजाले के गरेको थियो त? राजा पनि यिनीहरू जस्तै बदमास भएको भए, यिनीहरू जस्तै भ्रष्टाचारी भएको भए, यिनीहरू जस्तै संसारमा लगेर पैसा राख्ने भएको भए त राजालाई पनि यो परिस्थिति त आउँदैन त। उन त देशै भनेर बसे, जनतै भनेर बसे, ट्र्याक रेकर्ड हेर्दाखेरि त कुनै गलत काम गरेको त देखिएन। त्यो भएको कारणले यो अन्तर्राष्ट्रिय जगतको पनि बाध्यात्मक परिस्थितिको उपज हो यो। हिजो जे परिस्थिति अफगानिस्तानमा थियो नि, जाहिर शाहलाई जसरी तपाईँको आऊ अब अफगानिस्तान सम्हालिदेऊ भन्दा उनी आउन मानेनन्, तर राजा ज्ञानेन्द्र चाहिँ आउन माने। उनी यी थिए, बारम्बार भनिराखेका थिए। ठ्याक्कै अफगानिस्तानको ठ्याक्कै एउटै मोडल हो।
भनेपछि ओली र देउवाको औचित्य छैन भन्ने
प्रचण्डको पनि औचित्य छैन, सिद्धियो। अब सन्देश भारतले दियो, कसैले बोले त बोलेनन्।
कुराको सन्देश भारतले दिएको।
त्यसैले यो के हो भने अब यो अब चाँडै यो काम हुँदैछ भन्ने सुन्दैछु म पनि। यो 81 भित्रै मैले तपाईँलाई धेरै भने, यो संविधानले 72 साल असोज 82 साल असोज 2 गते देख्न सक्दैन है, देख्दैन। हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन हुन्छ भने नि ठ्याक्कै पुग्यो। म त बारम्बार भन्थेँ, 47 साल पनि भन्थेँ, परिणाम त त्यहीँ आइपुग्यो। र यो परिस्थिति चाहिँ अब तर नेपाली जनताले बन्दौरीले माड खाइदिनु पऱ्यो नि त। नेपाली जनता यी जुन राजावादी भनेको छ बिना पैसा त हिँड्नेवाला छैनन्। फेरि यो चाहिँ समस्या हामी नेपालीको समस्या। अब यी पार्टीले पनि किन यति भ्रष्टाचार गरे त? उनीहरूको पनि बाध्यात्मक छ, कुनै कार्यकर्ता बिना पैसा हिँड्दैन। अनि कहाँको पैसा ल्याउनु पऱ्यो? एमसिसीको पैसा ल्याउनु पऱ्यो। अनि त्यहाँबाट अर्को चाहिँ तपाईँको एकदम सङ्घीयता कार्यान्वयन गर्ने पैसा लिएर आउनु पऱ्यो। यो चाहिँ हामी नेपाली जनताको नेचर अनुसारको परिस्थिति हो। यो उनीहरूको पनि बाध्यता छ, जनता बिना पैसा भोट हाल्दैन। अनि कहाँबाट ल्याउने त? बाबुको घडेरी त छैन बेच्ने, कम्युनिस्ट भए त गरिब भएपछि कम्युनिस्ट हुने। अनि कहाँबाट ल्याऊ भन्दाखेरि संसारलाई भन, झुट कुरो गर, ल्याऊ, वाइट बढी खाऊ, उद्योग बेच, त्यसबाट पैसा ल्याऊ, शासन चाहिँ माडवारीलाई चलाउँदो व्यापारीलाई। प्रचण्डले बारम्बार भन्छन् यो बिजौलिया व्यापारीले बनाएको सरकार, अनि उनलाई चाहिँ कसले बनाएको त फेरि? उनलाई पनि तिनैले हो। त्यसैले यो व्यवस्थाको चान्चुन अन्त्यतिर गयो। अब बाँकी यी पार्टीका नेताको गतिविधिबाट उनीहरू कुन हिसाबमा जान्छन् भन्ने तय हुन्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।